नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। पछिल्लो पटक आफ्ना जेठानलाई मन्त्री बनाउन दबाब दिएको प्रकरणसँगै सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अहिले चौतर्फी विवाद र दबावमा परेका छन्। राजनीतिक भागबण्डामा सक्रिय भएको प्रधान न्यायाधीश पदलाई बार्गेनिङ गर्ने अस्त्र बनाएको सङ्गीन आरोप उनीमाथि लाग्ने गरेको छ। राणामाथि अहिले राजीनामा दिएर आफै निकास दिन वा महाअभियोगको सामना गर्न पनि दबाव परिरहेको छ। नेपाल बार एसोसिएसनका पदाधिकारीसँग अदालतमा गोलाबाट पेशी तोक्न सहमत भएर यो प्रकरणलाई सामसुम पार्ने प्रयास गरेका राणालाई सर्वोच्चकै न्यायाधीशबाट भने असहयोग हुने भएको छ। सर्वोच्चका सबै न्यायाधीशले भोलिको फुल कोर्ट बहिष्कार गर्ने बताएका छन्। अब प्रश्न प्रधान न्यायाधीश राणामाथि मात्र सोधिएको छैन। न्यायिक नेतृत्वसँग भागबण्डा गर्ने प्रधानमन्त्रीले यसको जिम्मेवारी कसरी लिने, यो प्रश्न पनि गम्भीर रूपमा उठेको छ। अब प्रधान न्यायाधीश राणाले के गर्लान्? के राणाले पदबाट राजीनामा देलान्? राजीनामा दिएनन् भने यो प्रकरणको अन्त्य कसरी होला? यसको दूरगामी सन्देश र परिणाम के हुन सक्छ? आजको डिबेटमा यसै विषयमा केन्द्रित रहेर सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीसँग छलफल गर्दैछौँ। वस्तीजी, स्वागत छ।
धन्यवाद।
अब यो प्रधान न्यायाधीश प्रकरण त धेरै नै घिचलियो, दिन प्रतिदिन यो विषय तातेको तातै छ। यसको अन्त्य कसरी होला? के होला निकास?
अब अन्त्य कसरी होला भन्दा म के भन्छु भने पहिलो कुरो यो सबै कुरो नि प्रधान न्यायाधीशकै हातमा छ, उहाँकै हातमा छ। उहाँले के गर्नुहुन्छ र उहाँले नै निकास दिने भन्ने जुन शब्द प्रयोग भइरहेछ अहिले, निकास उहाँले दिनुभयो भने एउटा स्थितिबाट जान्छ र निकास दिनु भएन भने नि अर्को स्थिति कसरी सिर्जना हुन्छ अहिले भन्न छिटो हुन्छ, अहिले हतार हुन्छ भन्दाखेरि।
त्यो निकास भनेको के हो?
अनि अहिले निकास चाहिँ उहाँ अब सबभन्दा पहिला चाहिँ यसरी हेरौँ न, उहाँले के गर्नुपर्छ भन्ने कुरो नि के गर्नु पर्ला। यद्यपि उहाँलाई कुनै मैले सल्लाह होइन, यो मेरो यो सरोकारको विषय हो, किनभने मेरो पनि मातृभूमि भनौँ न, जन्माउने बाबुआमा त प्राकृतिक बाबुआमा त अरू नै छन्, उहाँका पनि मेरा पनि, तर हामीलाई बस जन्म दिएको त्यही अदालतले हो, म पहिचान दिएको परिचय दिएको त्यसैले हो।
पहिचान दिएको
र भनौँ 32 वर्ष मैले पनि त्यही अदालतको प्राङ्गणमा कालो कोट लगाएर थोत्रो मिसिल बोकेर दौडेँ म। त्यसपछि 5 वर्ष बेन्चमा पनि बसेँ। र भन्दा मेरो जुन व्यक्तित्व मलाई जुन दियो, दिने त त्यही हो नि, अदालतै हो, न्यायपालिका हो। र मलाई के लाग्छ भने यो न्यायपालिकाप्रति मेरो पनि कर्तव्य छ। यद्यपि आज म रिटायर्ड, मेरो भनौँ म बाहिर छु, र पनि मैले कसरी सहयोग गर्न सक्दछु। र पुराना हामी भन्थ्यौँ नि, एक रात बास बसेको पार्टीको पनि माया लाग्छ भन्छन् नि हाम्रा बाबुबाजेहरूले भन्थे, पार्टी पौवा त्यही त हो हिँडेर आउँदाखेरि। अहिले त त्यो एकदमै नौलो कुरो होला अहिलेको पुस्तालाई हो।
भनेको सर्वोच्च अदालतको इज्जत राखौँ, साख जो छ त्यो जोगाइराखौँ र निकास दिउँ भन्दै हुनुहुन्छ प्रधान न्यायाधीशबाट।
र जोग छ जोगाइराखौँ हो।
त्यो निकास के?
निकास के हुन्छ भने नि, एक शब्दमा भन्दाखेरि नि उहाँले छोडिदिनु नि, राजीनामा गर्नु उचित हुन्छ। किन भन्दा नि राजीनामा गर्न किन उचित हुन्छ भने यति बढी विवादमा नि इतिहास केलाउँदा योभन्दा पहिले कोही पनि यति विवादमा परेकै थिएन। विवादास्पद भए अरूको हकमा पनि विवाद त आयो नआएको होइन, तर अहिले जुन रूपमा विवाद आइरहेछ र विवाद कुनै प्रायोजित छ जस्तो मलाई लाग्दैन। त्यो विवादको कारण उहाँ आफै नै हो, उहाँकै क्रियाकलाप हुन्, उहाँकै क्रियाकलापले भन्ने ठाउँ दियो मान्छेलाई, मानिसलाई दिइरहेछ, तपाईँ हामीलाई मिडियालाई दिइरहेछ। मतलब शङ्का गर्ने ठाउँ दिएपछि मान्छेले शङ्का गर्छ, पक्कै पनि गर्छ। र अहिले शङ्काको स्थिति उहाँले नै जन्माउनु भएको हो, अरूले जन्माइदिएको होइन, उहाँलाई खेदेको पनि होइन, केही पनि होइन, मलाई त्यस्तो लाग्छ है। त्यस कारणले अघि जुन प्रश्न फेरि म दोहोऱ्याउँ, अघि केही ठाउँमा हामी पुगौँ र के भनौँ भन्दा नि उहाँले अब प्रधान न्यायाधीश भइसक्नुभयो, महाप्रधान न्यायाधीश हुनुहुन्न उहाँ, त्योभन्दा ठुलो पदै छैन, छँदै छैन, हुनुहुन्न। अब र एक वर्ष नै हो अवधि त, 65 पुगेपछि पनि म रहिरहन्छु भनेर त कुरा छैन, हुने कुरा त छैन। यद्यपि एकचोटि भएछ त्यस्तो पनि, एउटा मैले सुनेकै कुरो हो होइन, म त ए भर्खर त यङ देखिनुहुन्छ भन्नुभयो अरे कुनै प्रधानमन्त्रीले, यङ देख्नुहुन्छ तपाईँ त, अहिले 65 कहाँ हुन्छ, होइन पुग्न लागेँ म त रिटायर हुन लागेँ, अब धेरै छैन, 2-3 वर्ष कति छ भन्नुभयो अरे, होइन के संविधान संशोधन गरेर 70 बनाइदिइहाल्छु नि म भन्नुभयो अरे, त्यस्तो नि भइन्छ क्या त्यो।
अहिलेको प्रधान न्यायाधीशलाई
हजुर अहिलेको प्रधान न्यायाधीशलाई मैले सुनेको कुरो है यो, कति सत्य हो, अलिअलि सत्य हो कि जस्तो मलाई चाहिँ कता कता लाग्छ, किनभने त्यहाँ अरू व्यक्ति पनि सुन्ने त भइहाल्छन् नि त्यहाँ होइन। यस्तै मैले भन्न के खोजिरहेको छु भने 65भन्दा बढी संविधानले कल्पना गरेका छैन। उहाँको लागि संविधान संशोधन होला जस्तो मलाई लाग्दैन, म पत्याउँदिनँ त्यो कुरा।
ओके,
अब रह्यो कि पेन्सन बढ्ने पनि होइन, उहाँको मान सम्मान जुन पाउने गाडी, गार्ड सबै फेसिलिटीहरू पूर्व प्रधान न्यायाधीशको हैसियत कहिले पनि घुम्दैन उहाँको, आजीवन रहिरहन्छ। अब र यदि उहाँको ठाउँ म भइदिए म के गर्थेँ भने यति विवादास्पद भएर त्यहाँ बस्नुभन्दा के गर्नु भने उहाँ ल ससम्मान नि, किन उहाँको भाषा त हामीले पढ्यौँ, सुशीला कार्कीको महाअभियोगवाला मुद्दा लेख्नु उहाँले, उहाँको हृदय रोयो होइन, त्यस्तै एउटा भव्य एउटा 4-5 पन्नाको नि एउटा वक्तव्य दिएर ल है अब ल तपाईँहरू चलाउनुहोस्, यो संस्थाप्रति मेरो माया ममता मेरो सबै कुरो छ, यसले मलाई धेरै कुरो दियो, यसलाई पनि म दिन्छु अब भने त्याग देखाउने बेला हो। राजीनामा भन्दिनँ, उहाँले त्याग गर्नुपर्छ। त्याग गरे अदालतको अस्मिता जोगिन्छ, अदालत अगाडि बढ्छ र सबैको नि वकिल भन्नुहोस्, पूर्व न्यायाधीश भन्नुहोस्, कानुन क्षेत्रका कानुन शिक्षक भन्नुहोस्, सबैको यो के हुन्छ, नेपालको न्यायपालिकाले आफ्नो गरिमा पुनर्स्थापित गर्छ।
नत्र चाहिँ
नत्र भन्न सकिँदैन। अहिले के भइदियो भने हेर्नुहोस्, सबभन्दा खतरा नि, खतराको घन्टी बज्यो भन्छु म। खतराको घन्टी किन भन्दा नि, न्यायपालिका नै यस्तो संस्था हो सबैले विश्वास गर्ने। मलाई अन्याय म अदालत जान्छु भन्छन् होइन, अहिले पनि जसले पनि भन्छ।
हो,
त्यही अदालतप्रति अविश्वास भयो भने, त्यो अदालतप्रति के हो के हो भन्ने कुरो भयो भने नि के हुन्छ भने अदालतको एउटा कङ्काल हुन्छ, साइनबोर्ड हुन्छ, भवन हुन्छ, अरू केही पनि हुँदैन। त्यसलाई त विश्वास हुनु पर्यो नि, मैले त्यहाँ गएपछि न्याय पाउँछु, कानुन संविधान बमोजिम मेरो हकको रक्षा हुन्छ भन्ने कुरो नि प्रत्येक व्यक्तिलाई त्यो विश्वास जन्माउने संस्था हो त्यो।
पक्कै पनि। अब सर्वोच्च अदालतका न्यायाधीशले फुलकोट बहिष्कार गर्ने कुरा बाहिर आयो होइन? अब यसले प्रधान न्यायाधीशलाई के अप्ठ्यारो पार्छ पहिला त्यो कुरा, र आम सर्वसाधारण मान्छे जति पनि छन् उनीहरूले सबैले त यो फुल कोर्ट भने के, यसको बहिष्कारको अर्थ के हुन्छ भनेर त बुझिँदैन।
हजुर, हो, होइन, म भन्छु फुल कोर्ट भनेको पहिलो कुरो त सर्वोच्च अदालतका सबै न्यायाधीशहरू बस्ने हो।
यसको के हो खास अर्थ चाहिँ, यसले फरक के पार्छ
त्यो सबै न्यायाधीश एकै ठाउँमा बसेर त्यसका एजेन्डाहरूमा छलफल गर्ने, बढी यसमा प्रशासनिक नीतिगत कुराहरू हुन्छन्, नीतिगत कुराहरूमा छलफल हुन्छ, माइन्युट हुन्छ, माइन्युटिङ हुन्छ, सबैको सही हुन्छ, त्यो कुरो चाहिँ सबैले पालन गरिन्छ। अब 14 जना नबस्ने भनेपछि मलाई 14 मात्रै होला जस्तो लाग्दैन, बढ्छ, यो बढ्छ। किनभने हामीलाई थाहा छ नि त, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने जस्तै अहिले उहाँ नि यद्यपि उहाँ नि अहिले नै उहाँ ओह्रालो लागिहाल्नुभयो भन्ने शब्द चाहिँ म प्रयोग नगरौँ होला। उहाँ पक्का खेलाडी हो, अब पेसेवर खेलाडी पनि हो, उहाँलाई म राम्रोसँग चिन्दछु पनि।
भनेको?
बरु उहाँ खेल्ने खेलाडी भनौँ न, खेलाडी नै हो। ताइकान्दो यस्तै जुडो कराते यस्तै के हो, त्यो ब्ल्याक बेल्ट के मैले सुने उहाँले त्यो पनि पाउनु भएको छ, जो खेलाडी नै हो। र खेलाडीले नि अब विभिन्न गेम त खेल्छ, सायद उहाँले सहज रूपले छोड्न उहाँ तयार हुनुहुन्छ, उहाँको आत्माले मान्ला भन्ने जस्तो नि मलाई मान्दैन, मलाई लाग्दैन त्यो। उहाँले पहिला पहिला पनि उहाँले हरेक कुरा जब सङ्कट पर्छ छ्वास्सै एउटा छोड्नुहुन्थ्यो, भइहाल्थ्यो। रञ्जन कोइरालाको हेर्नुहोस् न, रञ्जन कोइरालाको केसमा एउटा समिति गठन गरिदिनु भयो, निस्सा दिनुभयो,
र मुद्दालाई पुनरावलोकन गर्ने भनेर पनि सहमति जनाउनु भयो।
कहिले निर्णय नै हुँदै हुँदैन त्यो अब होइन।
3 पटक पछि तोकेर स्थगित भयो।
त्यस्तै ती सब कुरा उहाँ खेलाडी अब के खेल खेल्नुहुन्छ थाहा छैन, थाहा छैन कि अनुमान छ, भन्न गाह्रो छ अहिले। उहाँ अब भनौँ विभिन्न कुरो गर्नुहोला,
ठिक छ। अब यो फुल कोर्टमा न्यायाधीशले गर्ने बहिष्कारले के प्रभाव पार्छ, के असर गर्छ?
धेरै प्रभाव पार्छ, किनभने यसमा निर्णय नै हुन सक्दैन। 14 जना भनेको बहुमतको निर्णय हुन्छ है, त्यहाँ पनि बहुमतको निर्णय हुन्छ र अरू कसैले विसमत राय आफ्नो डिसेन्डिङ पनि लेख्न पाइन्छ, त्यहाँ पाइन्छ। 14 जना लगेपछि कोरम पुग्दैन, कोरम नपुगेपछि मलाई 14 मात्रै मैले भने 14बाट बढ्न पनि सक्छ, त्यो 14बाट बढ्ला पनि।
ओके,
र किन अब त हेर्नुहोस्, यदि उहाँ जानुभयो भने नि अर्को प्रधान न्यायाधीश काम त गर्नुपर्छ त्यहाँ त। किन अहिले त एकचोटि न्यायाधीश भएपछि प्रधान न्यायाधीश नभएसम्म महाअभियोग कि महाअभियोग आउनु पर्यो कि यमराजको चिठी आउनुपर्छ, नभएसम्म त रहिरह्यो, नत्र त रहिरह्यो नि त्यो अकाट्टै हुन्छ। त्यो पदलाई कसैले हल्लाउन सक्दैन, जे गरे पनि जेसुकै गरे पनि हल्लाउन सक्दैन। त्यस्तो सुरक्षित हामीले रक्षा कवच निर्माण गरेका छौँ। अब यहाँलाई म बताइहालौँ, अब बढ्लान् पनि। र यदि फुल कोर्टको निर्णय भएन भने नि यो अरू फुल कोर्ट मात्रै नभन्नु है, अब यहाँ यो अदालत सुप्रिम कोर्ट मात्रै नभन्नुहोस्, यो रोग जुन छ नि मैले देखिरहेको छु होला, म तपाईँलाई भन्छु यो उच्च अदालतमा नसर्ला र यो रोग नि अरू जिल्लामा नसर्ला र यो रोग बारमा नसर्ला र बारमा नि होइन, विभिन्न ठाउँमा यो
हो, मैले यो प्रश्न गर्न खोजेको थिएँ। हो, ए अनि यो तलका अदालतमा सर्ने सम्भावना छ?
होइन, त्यो सरला मलाई मेरो यो चाहिँ अनुमान भनौँ, यो अनुमान मात्र हो, कोरा अनुमान। दुई खेमामा त विभाजित भइ नै हाल्छ यो। यस्तो भएपछि कोही होलान् कि यो प्रधान न्यायाधीश राम्रो मान्छे
भनेपछि यो फुल कोर्ट बहिष्कार गर्ने सङ्ख्या बढ्दै जान्छ, उहाँ एक्लिँदै जानुहुन्छ, अप्ठ्यारोमा पर्दै जानुहुन्छ, त्यसले गर्दा उहाँलाई के हुन्छ?
बढ्छ। हजुर, उहाँलाई धेरै ठुलो क्षति हुन्छ, योभन्दा बढी क्षति हुन्छ। जुन क्षति आज तपाईँले मैले कुरा गर्दा भइरहेछ नि आज यो टाइममा, योभन्दा बढी क्षति घट्दैन, यो बढ्दै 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 जान्छ।
भोलि इजलासमा न्यायाधीशहरूले बस्दैन भन्न थाल्ला।
भोलि बस्दैनन् त्यहाँ, अनि एक्लै हेर्ने, अनि वकिलले बहस गर्दैन भन्छन्, के गर्ने? वकिल त्यहाँ उहाँको अगाडि कोही उभिँदै उभिँदैन, अनि गर्ने के त्यहाँ, के गर्ने उहाँले भन्दा यो नि यसले के हुन्छ भने एउटा बहिर्गमन नि, र उहाँले लेखेर आफ्नो यो केही होइन केही होइन, म यो परिबन्धमा परेँ आदि इत्यादि, मेरो विरुद्ध षड्यन्त्र भयो होइन, शब्द त मैले भनिरहनै पर्दैन, उहाँलाई एकदमै पहिलेदेखि नै उहाँ एकदम त्यसमा त माहिर हुनुहुन्छ, केही गरेर नि होइन, उहाँले उहाँको लागि होइन है, मैले उहाँको लागि भनेकै होइन, म के भनिरहेको छु भने जसकोमा आज पनि त्यही अदालत, जुन अदालतले मलाई नाम दियो, परिचय दियो, उहाँलाई त सम्मान पनि दियो, मलाई पनि सम्मान दिएन भन्दिनँ, दिएकै छ, म सम्मानितै आफूलाई महसुस गर्दछु। यद्यपि फुटपाथमा गएर मलाई निकालियो, फुटपाथमा गएर पनि मलाई त्यो कुनै हेत्तेरी भनेर मलाई हस् हस् हुन्छ,
म कुरा गर्छु, समय भयो भने त्यसको बारेमा म पछि कुरा गर्छु। भनेपछि उहाँलाई एकदम अप्ठ्यारो पर्नेवाला छ, यस्तो क्षति अझ बढी हुनेछ उहाँमाथि।
क्षति बढी हुन्छ,
त्यसकारण उहाँले एउटा वक्तव्य जारी गरेर अहिले नै म राजीनामा दिएर जान्छु, होइन, यो विवादमा म पर्न चाहन्न भन्नुभयो भने बरु अलि राम्रो होला, नत्र झन् पछि झन् विवादमा परेर बाहिरिनु पर्ने स्थिति आयो भने त्यो झनै अशोभनीय हुन्छ, होइन, उहाँलाई लागि झन् बढी क्षति हुन्छ।
इज्जत झन् अशुभ सबैको लागि, उहाँको लागि न, उहाँको फेरि चोलेन्द्र शमशेर व्यक्तिको लागि मलाई भन्नु केही पनि छैन, उहाँको मान बढोस् घटोस् मलाई लिनु न दिनु, तर म के चाहन्छु मेरो अदालत जो तपाईँ हामी सबैको अदालत, त्यो अदालत त्यो न्यायपालिकाको गरिमामा नि एक रत्ती पनि कालो दाग लाग्नु हुँदैन।
ओके, अब यहाँनिर यो राजनीतिमा भागभण्डाको कुरा आयो, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत यो सिद्धान्तलाई च्याचोत गर्ने, भाँचभुच गर्ने काम भयो यहाँनिर भन्ने जुन आरोप लागेको छ, आशंका भएको छ, यसैमा बहस तातिएको छ।
हजुर हजुर,
प्रधान न्यायाधीशले मन्त्रीमा भाग खोज्नुभयो, योभन्दा अगाडि संवैधानिक आयोगहरूमा भाग खोजेका आफ्ना मान्छेहरू पारेको कुरा त धेरै आएको छ, यो धेरै चर्चाको विषय बन्यो। पछिल्लो पटक चाहिँ मन्त्री नै खोज्नुभयो। यहाँनिर मैले अझै अर्को प्रश्न गर्दैछु, उहाँले माग्नेले भाग खोज्नेले त खोज्नुभयो, दिनेले दिन मिल्छ? त्यो दिनेले चाहिँ कारबाही भोग्नु पर्दैन, उसले जिम्मेवारी लिनु पर्दैन। ल प्रधान न्यायाधीशले राजीनामा दिनु होला नदिनु होला अर्को कुरा, उहाँ अर्को प्रधानमन्त्रीले के जिम्मेवारी लिने यसको?
होइन, यो दुवै पक्ष उत्तिकै दोषी, त्यो तुलामा राखेर तौलिनु भयो भने नि लिने बढी दिने कम भन्न नभनौँ, बराबर हो दुइटै।
बराबर हुन्।
किनभने शक्ति पृथकीकरणको सिद्धान्त त जब सबैलाई चाहिएला नि त, के कार्यपालिकालाई चाहिँदैन, के अन्य दलहरूलाई चाहिँदैन त्यो? यो अदालत नि अहिले नि ताबेदार बनाएर नि भोलि अर्को प्रधानमन्त्रीको ताबेदार हुन्छ नि, होइन र?
अनि योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि ट्युनिङ मिलेकै देखिन्थ्यो, अहिले आएर पनि ट्युनिङ मिलेकै देखियो, फेरि अर्को प्रधानमन्त्री आउला।
यो ताबेदारी अब अहिले पनि मिल्यो र भोलि अर्को कोही आउला, अर्को नि आउला, कोही आउला भोलि
भनेपछि त यो सिद्धान्त शक्ति पृथकीकरण पावर सेयरिङको सिद्धान्त त माटोमै मिलाउने भयो, हराउने भयो।
ध्वस्त हो। त्यो सिद्धान्त मर्नु भनेको के हो भने नि एउटा जस्तै मान्छेको भनौँ न प्राण गुम्नु जस्तै हो त्यो। एउटा हुन्छ नि, म त के भन्छु भने यो हिँडडुल गर्ने लास भन्छु क्या, हिँडडुल चलफिल गर्छ तर लासको के अर्थ, के काम हुन्छ र? त्यस्तै नि लास त छिटोभन्दा छिटो जडाउनु अथवा गाड्नु जे हो आफ्नो संस्कार गर्नु नै उचित होइन र? हिँडडुल गर्ने लासमा परिणत गर्नुमा नि यो गऱ्यौँ भने नि कसैलाई पनि हित गर्दैन त्यो। यदि संस्कार बिगार्यौँ, प्रणाली बिगार्यौँ, नैतिकता गुमायौँ भने त
ठिक छ, त्यसो हो भने यसमा दुवै बराबर जिम्मेवार छन् भनिरहँदाखेरि बहस र विवादको भुमरी किन प्रधान न्यायाधीशसँग मात्रै सोझिएको छ, यता प्रधानमन्त्रीतिर किन सोझिएन?
होइन। उनीहरूले के गरे भन्दा होइन हामीले भने होइन भनिदिए, होइन हामीले त आफै छानेको, उहाँले मागेकै होइन भनेनन् र सबै पार्टीले
त्यसो त प्रधान न्यायाधीशले पनि मैले भनेकै होइन, मेरो जेठान हुँदैमा मेरो नाम मैले नाम सिफारिस गरेकै होइन, बरु अन्तिममा त मैले हल्ला चलेपछि नगरिदेऊसम्म भने अब भन्नुभयो त।
होइन भन्नुभयो, हो हो भन्नुभयो, नगर्नु। मैले पढेँ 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 हजुर,
तर यसरी पनि विवाद यहाँ केन्द्रित छ, तर प्रधानमन्त्रीतर्फ प्रश्न सोझिएन।
सोझेन। यो किन भयो भन्ने जस्तो लाग्छ। उनीहरू एक त के हुन्छ भने नि मिडियाले यो प्रश्न किन उठाने मलाई नि आश्चर्य लागिरहेछ। मिडियाले उठाउनु पर्ने मिडियाले हो नि त्यो त। अनि अर्को कुरो कसले पनि मलाई आश्चर्य लागिरहेछ भने यो जुन प्रश्न छ नि प्रतिपक्षले किन उठाइरहेको छैन आज?
प्रतिपक्ष एमाले किन मौन छ,
एक किसिमले त्यसलाई मौनै भन्छु म, मौनै भन्छु, चुपचाप छ, केही पनि उठाइरहेको छैन।
चुप छ, किन होला?
त्यही त किन होला भन्दा हुनसक्छ हिजो मैले पनि लाभ लिएको थिएँ, भोलि पनि लिनु छ, पर्सि पनि लिनु छ। त्यसले गर्दा मैले यो कुरो यो अदालत ताबेदारै भइरहोस्, जो आउला
भनेको यो पात्र चाहिँ ठिकै छ, हाम्रो पालामा पनि काम लाग्न सक्ने पात्र हुन्, धेरै नचलाउँ।
लाग्छ। हिजो पनि लागेकै थियो, अब भोलि पनि लाग्न सक्छ, के भयो र भन्ने खालको नि कहीँ त्यो मनोवृत्ति पो हो कि किन
त्यो त प्रतिपक्षमा पनि त्यस्तो देखियो, तपाईँले भने जस्तो हो भने सत्ता पक्षमा त प्रश्न देखिरह्यो, चुपचाप लागेको अवस्था रह्यो, मानेको अवस्था रह्यो।
सत्ता पक्ष देखियो हो। मलाई एउटा, म तपाईँलाई अघि मलाई कोट्याउनु भयो, म एउटा कुरो भन्छु कि एउटा कुरो पक्कै पनि आज मैले यो मिडियाबाट मैले भन्नु पनि पर्छ। मलाई के लाग्छ भन्दा नि यहाँनिर नि एउटा कुरा नि कतै नि जस्तै हेर्नुहोस्, यद्यपि उहाँहरू कसैप्रति व्यक्तिगत लाञ्छना केही पनि होइन है, मेरो प्रणालीप्रति प्रश्न चाहिँ अवश्य हो, प्रणालीप्रति, प्रणाली सिस्टमप्रति, व्यक्तिप्रति होइन। अब भन्नुहोस्, मैले यो कुरा के गर्न खोजिरहेको भन्दा अब नि कतै हामी नि यो संविधानलाई नै विदावादी गर्ने पक्षमा छौँ कि हामी सबै नि जानी नजानिकन। जस्तै मैले किन यो भने 2047 सालको संविधान नि हो, त्यहाँ राजतन्त्र थियो, अरू त नराम्रो त केही पनि थिएन। राजाको ठाउँमा श्री 5 महाराजा उडाएर राष्ट्रपति गरिदिए भइहाल्थ्यो नि, हुन्थ्यो नि होइन। त्यो संविधान खराब थिएन। संविधान परिवर्तन गरेर मात्रै हुनेवाला केही पनि छैन, हुनेवाला केही पनि छैन। जापानमा अमेरिकनले दिएको संविधान होइन र अमेरिकनले बनाइदिएको चलिरहेछ त।
तर ठिक छ, परिवर्तन भयो, नयाँ संविधान आयो। अब यसमाथि शङ्का के?
हो,
अहिले हामीले अवलम्बन गरेको प्रणालीमाथि शङ्का तपाईँलाई कहाँबाट लाग्यो?
लाग्यो कहाँबाट भन्दाखेरि यो जुन छ नि हामी कतै नि, मलाई दुईवटा कुरो जहिले पनि म भन्ने गरेको थिएँ, धेरैचोटि मैले लेखी पनि सकेँ, बोली पनि सकेँ। नेपाललाई थामे कसले, नेपाललाई नि थामेको नि जोगाएको कसले भन्दा एउटा सेनाले, अर्को अदालतले। न्याय पाइन्छ, निकास हुन्छ नि मान्छेलाई। खोलाले निकास पायो भने बाढी आउँदैन, जान्छ होइन।
हो,
तपाईँ निकास थुनिदिनुहोस्, त्यसलाई थुनिदिएपछि के के गर्छ, वितण्डा मचाउँछ। यी दुईवटा निकाय मध्ये अदालतलाई धेरै पहिलेदेखि प्रहार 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 भयो। यसका सिस्टमहरू सबै ध्वस्त बनाइए। पहिला सिस्टम नराम्रो थामेको न्यायपालिकाले। यी पनि हेर्नुहोस् न, दुईचोटि प्रतिनिधि सभा विघटन गरियो होइन। र यद्यपि अब ती अहिले सत्तारूढ दलहरूकै जिम्मा छ क्या यो, उनीहरूले सुशासन दिएनन् भने त खड्ग ओलीकै ठिक भन्ने जनताले भनिहाल्छन् नि। उहाँले विघटन गरेका किनभने चुनाव त गर्नै पर्छ,
बिचमा त त्यस्तो देखियो पनि, प्रधान न्यायाधीशले मन्त्री मागे, सत्तापक्षले दियो भनेपछि बार्टर सिस्टम ओलीजीले भने जस्तो अथवा लेनदेनकै कारण चाहिँ यस्तो निर्णय आएछ गरेर भन्नेसम्म मान्छे पुगे।
सुशासन अब हेर्नुहोस्,
यद्यपि त्यहाँ पछाडि चारजना अरू न्यायाधीशहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको आफ्नो फेरि अर्को फैसला थियो, उहाँहरूको इमान जमान र उहाँको निष्कलङ्कता फेरि अर्को छ।
अब हेर्नुहोस्, यिनीहरू तपाईँलाई भन्छु राइट, अब तिनीहरू भन्छु हेर्नुहोस्, यो कारणले नि न्यायाधीशहरूले 14जनाले बहिष्कार गरेको कुरा जुन आयो नि, जस्तै हेर्नुहोस् त्यहाँ अरू 4जना छन्, त्यहाँ अरू न्यायाधीश 4जना, उहाँ मात्रै होइन नि, उहाँले मात्रै गरे होइन, र 4जना छन् भने उनीहरू पनि मुछिएनन् र उनीहरूले आज कुनै एउटा आर्टिकल पढेको थिएँ कता हो अनलाइनमा, उनीहरूले भागभन्डा मागेका थिए, आफ्नो मान्छे पूर्ति गरेका छन् भनेर भनिदियो कसैले, कति प्रमाणित हो थाहा छैन मलाई, लेखेको छ एउटा कुनै एउटा अनलाइनमा छ।
हो हो
अनि मैले भन्न के भन्ने ठाउँ दिइयो क्या त्यहाँ,
भनेको चाहिँ अब तपाईँले भनेको अदालतलाई यस्तै अस्तव्यस्त गराउने, अब अदालतले पनि न्याय दिन सक्दैन भन्ने गराइदिने, बदनाम गराइदिने, अब यहाँ कोही पनि छैन भरपर्दो चिज, यो संविधानले काम गरेन, यो सिस्टमले काम गरेन, अब बदल्नुपर्छ भनेर त्यो खालको अस्थिरता उत्पन्न गराइदिने खेल हो कि भनेर तपाईँले शङ्का गर्नु।
कोही पनि भर्त अर्को ल्याउँ। मैले शङ्का गरेको यो मेरो आशंका हो र भगवान्मा प्रार्थना के प्रार्थना गर्छु भगवान्सँग भन्दा मैले मेरो यो आशंका यो मिथ्या साबित होस्, यो गलत साबित होस्, यो सही साबित नहोस्।
ओके, अब यो प्रधान न्यायाधीशको तर्फबाट यो जति पनि घटना, यो प्रकरणहरू बाहिर आए, पछिल्लो पटक सतहमा देखिए, यसको पछाडिको पृष्ठभूमि त धेरै छ, तपाईँ भलिभात जानकार हुनुहुन्छ यो विषयमा। यो तपाईँले अनुमान गर्नुभएको थियो, कल्पना गर्नुभएको थियो यहाँसम्म गएर क्र्यास हुनसक्छ है भनेर?
होइन, एउटा कुरो हेर्नुहोस्, यो अनुमान मैले कहिले धेरै पहिले गरेको थिएँ, लेखेकै छु, मैले प्रमाण दिन खोजेको होइन। हामी एउटा दुर्घटनामा ब्रेक एउटा लेखे, मैले मिठो लेखेको रहेछु, मैले पढेँ। हामीले संसारभरिका सुन्दर यन्त्रहरू राखेर गाडी बनायौँ, एउटा गाडी नि न्यायपालिकाले गाडी बनायौँ, तर हतारमा नि ब्रेक राख्ने नै बिर्सेछौँ, ब्रेकै छैन गाडीको। अब यो कुदिरहेछ, ब्रेक नभएको गाडी कुदिरहेछ, ब्रेक एउटा गाडीमा ब्रेक हुन्छ नि, अदालतमा ब्रेक भनेको के भन्दा नि, जस्तै हेर्नुहोस् अहिले नि जे निर्णय गर्दै नि भयो, महाभियोग लगभग असम्भव, लगभग असम्भव, असम्भवै हो भने त्यो 2/3 चाहिन्छ।
के हो त्यो ब्रेक भनेको? होइन, न्यायालयमा अथवा अदालतमा ब्रेक भनेको के?
एउटा पार्टीलाई लियो भने त 1/4ले सही नगरिकन दर्ता हुँदैन, दर्ता पनि 2/3 नभई पास हुँदैन।
दर्ता हुँदैन, बास हुँदैन।
त्यो लगभग असम्भव छ। र त्यो असम्भव किन राखेको त प्रोटेक्सनको लागि, न्यायपालिका स्वतन्त्र रहिरहोस् है भनेर राखिया हो, त्यो खराब होइन त्यो राखिएको, तर दुरुपयोग भयो, भइरहेछ दुरुपयोग होइन।
ए
संसदीय सुनवाई भन्नुहोस् नराम्रो होइन, असल हो, तर यहाँ व्यक्तिगत लान्छना मात्र लगाइन्छ, केही पनि गरिँदैन। जो आउँछ हुत हुत एउटा दीपक राज जोशी बाहेक को फेलै भएको छैन, फेलै भएर फेल भएको छ कोही पनि, सब पास हुन्छन् भने त्यस्तो जाँच प्रणाली के, सबै पास हुने प्रणाली के प्रणाली, त्यो पनि प्रणाली हो र। हामीले प्रणाली भत्काउँदै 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 लग्यौँ के लग्यौँ, मेरो भनाइ चाहिँ त्यो हो।
Okay okay okay.
र त्यो भनाइ त्यसले गर्दा
अब यहाँनिर चाहिँ बारको भूमिका अलिक कमजोर भयो। बार यो प्रकरणमा खुट्टा कमायो, आज बारका जम्बो पदाधिकारीको टोली गएर छलफल गर्यो, प्रधान न्यायाधीशले मैले मागेको होइन, बरु नाम सुनेपछि हटाइदेऊसम्म भनेको हो। अब तपाईँहरूले भने जस्तै पहिला नमानेको गोला प्रथाबाट म पेशी तोक्छु भनेपछि त बार त लगभग लगभग ठिकै छ भने जस्तो गरेर फर्कियो नि।
अब हेर्नुहोस्, अब अहिलेको जस्तै भन्नुहोस्, यद्यपि 3 वर्ष महासचिव भएर मैले पनि बार चलाएँ, नेपाल बारकै चलाएँ पनि। र अहिले म के भन्छु भने त्यो बेलाको मेरो पालाको 48 सालको पालाको 48-51 हामीले गरे हो, 51 सालको बार छैन अहिले,
ए
होइन। जस्तै म भन्नुहोस्, म निर्विरोध महासचिव हुँ, म मेरो पक्ष त्यति दुईवटा खेमा थियो त्यहाँ, लोक यो अहिले जुन छ नि प्रगतिशील भन्ने प्रजातान्त्रिक थिए, तर म दुवैको कमन क्यान्डिडेटमै हुँ, होइन। भन्दा नि मतलब राजनीति केही घुसेको थियो, एकदमै त्यो शिखरमा चढेको थिएन। अहिले भनौँ बार कमजोर भन्नुभयो नि, अब बारका साथीहरूलाई पनि कतैबाट केही कुनै पोलिटिकल पार्टीबाट अलिकति प्याक हो भन्ने आयो पनि कि शङ्का वकिलहरूले गरे है, मैले गरे होइन यो। तर एउटा कुरो तपाईँलाई भन्छु, देखेँ क्रिस्टल क्लियर कुरो के छ भने त्यो बार नि हिजो अस्तिको बार रहेन, अब अलिकति पुरै नै एउटा भनिरहन्छन्, लेखिया छ, कति सत्य हो मलाई थाहा छैन, यो पोलिटिकल पार्टीहरूकै भातृ संस्था भए भनिरहेछन्, त्यहाँ पनि अब आफ्नो केमा छ। अब बारले मुख्य यसमा सबभन्दा भूमिका निभाउनु भने बारले नै हो। बारभन्दा को एक्टिभ देखियो त पूर्व न्यायाधीश फोरम
हो, न्यायाधीशहरू कडा भएर निस्के, वकिल अधिवक्ताहरूभन्दा त।
कडा निस्क्यो। त्योभन्दा कडा अर्को भयो फेरि को भन्दा एउटा शुद्धिकरण अभियान छ, एउटा अभियानले भने बारले हामीले भने मानेन भने हामी आफ्नै अभियान चलाउँछौँ भन्यो।
हो,
फेरि आज होइन है, यो धेरै पहिलेदेखि बोलिरहेछन् तिनीहरूले,
भनेपछि तपाईँले बारलाई चाहिँ पोलिटिकल ब्याकिङ भयो अथवा उसलाई पोलिटिकल पार्टीहरूले केही प्रेसर दिइरहेका छन्,
होइन। तर यस्तो भनौँ, शङ्काको लाभ दिउँ के भनौँ, होइन ठाउँ अहिले पनि होइन, ऊ शङ्का आफ्नै
त्यहाँनिर शङ्का गर्ने ठाउँ भयो, अथवा बारका पदाधिकारीहरू फेरि कतै लेनदेनमा लाग्ने त्यस्तो सम्भावना, त्यस्तो जोखिम हुन्छ कि हुँदैन?
होइन। हेर्नुहोस् हुन्छ, तेरो मान्छेलाई न्यायाधीश बनाइदिन्छु भइहाल्छ भन्ने पनि हुन्छ, तैँले भने मुद्दा जिताइदिन्छु भइहाल्छ। एउटा बारकै साथीले मलाई सुनाउनु भयो, कुनै बारको पदाधिकारीलाई, होइन उहाँ मेरो विरुद्ध किन खनिरहे, उहाँको दुई चारवटा काम म गरिदिइहाल्छु नि भनेर खबर गयो भन्ने पनि एउटा यी शुद्धिकरण अभियानकै बैठकमा एकजना उपस्थित व्यक्तिले, उहाँले त मलाई भने होइन, यदि मेरो पनि राम्रो मित्र हो उहाँ, मैले सोधे होइन, सोधे पनि छैन, किन मलाई बेसरोकारको कुरा किन सोध्नु, मैले किन टाउको दुखाउनु भनेर नि।
ए
र उहाँले नै त्यहाँ मिटिङमै व्यक्त गर्नु पऱ्यो। अहिलेकै प्रधान न्यायाधीशले कोही मार्फत पठाउनु भयो, मलाई यसो खबर आयो भनेर त्यहाँ भन्नुभयो भन्ने पनि सुनियो है। त्यो झुटो पनि हुनसक्छ, मैले तर झुटो नहुनु पर्ने हो, जसले सुनायो त्यसलाई मैले विश्वास गर्नु सक्छु।
ओके ओके ओके, भनेको यस्तो खालको बार्गेनिङ पनि चल्छ।
मैले भन्न के खोजेँ जे पनि होइन, मैले अघि नै भने उहाँ खेलाडी हो, हेर्नुहोस् उहाँले के के खेल खेल्नुहुन्छ म कल्पनै गर्न सक्दिनँ। चोलेन्द्रजी उहाँ भने
त्यसो भने तपाईँलाई यो लाग्दैन कि उहाँले राजीनामा दिनुहुन्छ?
होइन, म त्यति सजिलै नि यो यति अहिलेको जुन प्रेसर छ नि, अहिलेको भर्खर म आएँ, आउँदा आउँदै मैले सुने 14 जनाले छोड्नु, त्यो भोलि नजाने निर्णय गर्नुभयो भन्ने मैले भर्खर थाहा पाएँ त्यो आउँदा आउँदै बाटोमा, र त्यसको अलिक बढी एनालाइसिस गरे पनि छैन, र अलिकति दुई चारजना साथीहरूसँग कुरा पनि गर्न पाएको छैन मैले।
हो।
र म त्यति चासो लिएर कुरा पनि किन गर्दिनँ भने जे हुन्छ भोलि पेपरमा आइहाल्छ, मिडियामा आइहाल्छ, त्यही पढौँला।
खैर ठिकै छ, खैर ठिकै छ, तर तपाईँको अन्तरात्माले चाहिँ उहाँले राजीनामा दिनुहुन्छ यत्तिकै दबावमा अथवा यही यति आलोचनाका आधारमा भन्ने चाहिँ लाग्दैन, उहाँको स्वभाव हेर्दा, उहाँको विगत हेर्दा।
मलाई उहाँको नि उहाँले के के केही खेल खेल्नु किन पहिला पनि गर्दै आउनुभएको हो, त्यो नजिर उहाँले अहिले पनि कायम गर्नुहुन्छ जस्तो लाग्छ।
अनि वस्तुजी, अर्को कुरा चाहिँ हामीले राजीनामा दिनुपर्छ भन्ने वा नदिनुपर्छ भन्ने यो दुईटा एङ्गलबाट बहस गरिरहँदाखेरि मानिलिउँ उहाँले राजीनामा दिनुभयो, होइन, आलोचना भयो, चौतर्फी विवादमा पर्नुभयो, राजीनामा दिनुभयो कथम कदाचित भने चाहिँ यसको अरू प्रभाव पर्दैन? एउटा न्यायाधीशलाई, एउटा प्रधान न्यायाधीशलाई आलोचना हुँदैमा, ऊमाथि आशंकाका प्रश्नहरू सोधिँदैमा यसै गरेर राजीनामा दिँदै हिँड्दै गर्ने हो भने त अब आउने न्यायाधीश प्रधान न्यायाधीशहरूलाई पनि त यो अप्ठ्यारो त यो तरबार त झुन्डिरहने भयो।
यस्तो छ एउटा सानो कुरा, आशंका जुन भनियो नि, आशंका कति गहिरो छ, आशंका कति विश्वसनीय छ, शङ्का त शङ्कै हो, त्यो शङ्कै नै हो होइन, कति विश्वसनीय छ भन्ने कुरो नि र के हुन्छ भने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै नि यो कुरो कसले देख्छ भने नि जो कानुन क्षेत्रकै मान्छेहरू छ नि उसले देख्दछ। आशंका गर्ने ठाउँहरू नि यति धेरै दिनुभयो कि उहाँले नि। र मलाई के लाग्छ भने नि यसपछि हजुर
कहाँ कहाँ दिनुभयो, यही अब पोइन्टमा जाउँ, कहाँ कहाँ उहाँलाई आशंका गर्ने ठाउँहरू, त्यो भ्याकुमहरू भयो, त्यो ठाउँहरू कहाँ कहाँ छ?
धेरै धेरै धेरै
जस्तो एउटा मन्त्री माग्नुभयो भन्ने आयो, त्यो बाहेक अरू
होइन, मन्त्री माग्नुभयो भन्ने कुरा पनि आशंका मात्रै नबनाऊ त्यहाँ। जस्तै हुनु उहाँले माग्नु भएन भन्नुभयो होइन, दुईवटा प्रमाण दुई किसिमका हुन्छन्, एउटा प्रत्यक्ष प्रमाण हुन्छ, एउटा परोक्ष हुन्छ, अर्थात् परिस्थितिजन्य प्रमाण हुन्छ। जस्तै दुई चारवटा कुरा म तपाईँलाई भनिहाल्छु, टाइममा छ होइन, अनि तपाईँलाई भनिहाल्छु।
छ छ छ छ
जस्तै भन्नुहोस् न, त्यो भनिएको होला कि नहोला, प्रधान न्यायाधीशले माग्नुभयो होला कि नहोला भन्ने कुरामा नि केही विवेचना गरौँ है। प्रमाण, परिस्थितिजन्य प्रमाण।
हुन्छ,
जस्तै पहिलो कुरो, जो हमालजी हुनुहुन्थ्यो उहाँ सांसद होइन, सांसद दिन सकिन्छ, 6 महिनाको लागि दिन सकिन्छ, छ संविधानमा छ।
होइन, छ, व्यवस्था छ, छ, तर
तर अब भनौँ उहाँ नै किन नेपाली काङ्ग्रेस हो रे, उहाँ नेपाली काङ्ग्रेस। यो नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भने लाखौँ लाख क्याडर छन् उहाँ नि। यो भनौँ एउटा धेरै बीपी कोइराला जस्ता महान व्यक्तिहरूको पार्टी हो, भट्टराईजी, गणेशमानजी धेरै छन् भनौँ न।
धेरै छन् सदस्यहरू, धेरै छन्
होइन अरू पनि त्यो हमालजीकै तहको योगदान गरेका, त्योभन्दा बढी योगदान गरेका व्यक्तिहरू अरू कोही छैनन् त? अरू कोही छन् कि छैनन् पार्टीमा?
कङ्ग्रेसमा, कङ्ग्रेसमा अरू कोही छैनन् त?
कङ्ग्रेसमा अरू कोही छैनन् त? अर्को कुरा, त्यहाँ विशेषज्ञलाई दिने हो त्यो 6 महिनाको लागि भनेपछि उहाँ काम जस्तै भनौँ न युवराज खतिवडाले दियो होइन, कसैले प्रश्न गर्यो, अर्थशास्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री दिए, राष्ट्र ब्याङ्क चलाएको दुनियाँ अनुभव थियो उहाँसित, धेरै अनुभव थियो।
ओ
अब उहाँ उद्योग वाणिज्यको क्षेत्रमा उहाँको कन्ट्रिब्युसन के, हमालजीको साह्रै ठुलो योगदान हुनु पर्यो नि त होइन, हुनु पर्यो। र अब भन्नुहोस् न यो स्थितिमा नि उहाँ नै किन, उहाँ नै किन भन्ने कुरा नि यो प्रश्नले के हुन्छ, कसै कहीँ म एउटा शब्द सापट माग्छु है, टोकबहादुर सिंहले आज भन्नुभयो, हिजो हो क्या अरे इन्टरभ्यूमा छ नि, दालमा केही कालो छ, दालमा कालो त भयो नि।
हाम्रै समाचारमा भन्नुभएको थियो।
हमालजी कसैको सोर्स, कसैको फोर्स, कसैको दबाब, कसैको एउटा शक्ति प्रयोग गरेर आउनुभयो हो। त्यो शक्ति शेरबहादुर देउवाजी हुन सक्नुहुन्न, किन भन्दा उहाँलाई ल्याएर के उहाँ सभापति अध्यक्ष जित्नुहुन्छ अहिले कङ्ग्रेसको? उहाँलाई चाहिए त त्यही हो नि तत्काल अहिले होइन, उहाँको हातमा त्यति बढी भोट छ जसले जिताओस् उहाँलाई, होइन, त्यो छैन छैन भन्दा नि यो कसै न कसैले दबाब दियो, त्यो दबाब दिने व्यक्ति को हुन सक्दैन भन्दा उहाँ हुन सक्दैन, शेरबहादुर देउवा होइन, उहाँले दिनुभएको होइन, उहाँले रुचाउनु, उहाँले मन खुसीले दिएको होइन भन्ने कुरो नि शङ्काको पल्ला यता भारी हुन्छ भन्न मैले खोजेँ नि।
त्यो आधार छैन।
शङ्का त्यो के अकारण छैनन्। त्यस्तै हेर्नुहोस् अरू पनि, अरू तपाईँले शङ्काको कुरा गर्नुभयो, अरू पनि धेरै कुराहरू छन्। रञ्जन कोइराला उहाँले के गर्नुहुन्छ इजलास गठन गर्दा भन्दा नि त्यो न्यायाधीश पनि मेरो पनि अनुभव तपाईँलाई अलिकति सेयर गरौँ, सायद अहिले फेरि गोप्यता खुल्यो भन्ने कुरो चाहिँ नहोस् होइन, तर पनि म आफ्नो मर्यादा बिर्सिन्न, म शपथ ग्रहण गरेको सीमाभित्रै रहन्छु, मलाई प्लिज मैले भनेको कुरो नकोट्याइदिनुहोस् है, त्यो चाहिँ फेरि जस्तै तर तपाईँलाई केही हिन्ट्स चाहिँ दिन्छु, तपाईँलाई दिने होइन, यो त मिडिया सबै नेपाल सबै जनतालाई दिने हो।
अलि छोटकरीमा जाउँ। ओके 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 ओके।
त्यहाँ के हुन्छ भने हेर्नुहोस्, प्रधान न्यायाधीशको हातमा पेशी तोक्ने अधिकार हुन्छ। अनि प्रधान न्यायाधीशले के गर्छ भने नि यसो न्यायाधीशलाई चिया खान बोलाउँछ त्यहाँ, यसरी चिया खान तपाईँले बोलाए जस्तो बोलाउँछ, अनि होइन श्रीमान यस्तो यस्तो यो त भन्छ उसले मन चोर्नको लागि। मन चोर्न भनेको चाहिँ के हुन्छ भन्दाखेरि कि एउटा व्यक्ति यसमा त यस्तो हो भनेर भनिन्छ नि, एबिसी के भनिन्छ भनेपछि त्यो मान्छे यो धारणामा रहेछ भन्ने कुरो त भयो उसलाई, प्रधानमन्त्रीले थाहा पायो। दोस्रो कुरो नि यो पोलिटिकल अहिले त अब प्रकटै छ, यो पोलिटिकल पार्टीबाटको मनोनयनले यो मान्छे यो न्यायाधीश मैले ल्याएको हो, यो पोलिटिकल पार्टीको इन्ट्रेस्ट यो हो, यसलाई राखिदिए चाहिँ फरक पर्दैन, त्यही गर्छ भन्ने कुरो नि अहिले छर्लङ्गै भयो।
छर्लङ्गै छ,
अब अहिले सबैलाई प्रधानमन्त्रीले थाहा नपाउने कुरो आउँदैन। अनि अर्को कुरो तपाईँलाई बताउँछु, एउटा साह्रै अनुगृहित गरिया हुन्छ क्या, म त्यो लायकै थिइनँ न्यायाधीश हुन, यसरी उहाँले ल्याइदिया हो, उहाँले मलाई काखी च्याप मेरो टुप्पी समातेर उहाँले तानिदिया हो भनेर अनुगृहित। फेरि अनुगृहित यहाँ मात्र होइन, जिल्लामा, पुनरावेदनमा, उच्च अदालतमा जहाँ भन्नुहोस् त्यहाँ पनि अनुगृहित गरिया हुन्छ।
गुण तिर्ने काम हुन्छ।
हजुर, त्यसपछि त्यसले अनि अर्को कुरो के हुन्छ भने क्षमता नभएको, बुद्धि नभएको, जसले जे भने यस त्यसलाई के भनिन्छ भने सहमति न्यायाधीश क्या, देब्रेतिर बस्छ, हरेक कुरा सही गरिदिन्छ।
ए
एउटा जोकै तपाईँलाई सुनाइहालौँ, एकजना न्यायाधीशले भन्नु पनि भयो त्यहाँ, ओहो उहाँले व्यङ्ग्य थियो, उहाँले बुझ्नु भएन त्यो। भनौँ न बन्जाडे त कस्तो असल, उहाँले जे गर्दा पनि जे पनि हुन्छ भन्नुहुन्छ, कति सहयोगी भन्नुभयो, मक्क परेर हाँस्नुभयो के। अनि ल फलानु मुद्दामा रिट जारी गरौँ कि श्रीमान भनेको हुन्छ भन्नुभयो। होइन, रिट जारी गर्दा त यस्तो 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 हुन्छ, खारेज गरौँ है भन्दा नि हुन्छ भन्नुभयो। अब मैले सही गरिदिनु उहाँले भन्ने नि, कति असल उहाँ त भन्नुभयो क्या त्यो। हामी सबैले थियौँ त्यहाँ, त्यो व्यङ्ग्य उहाँले व्यङ्ग्य बुझ्नु भएन, त्यस्ता पनि हुन्छन्। अब त्यहाँ त दुईजना किन राखिन्छ, तपाईँले रिट जारी गर्नुपर्छ एउटा न्यायाधीशले भन्यो भने नि अर्को इक्वल हुन्छ है त्यहाँ, फेरि ऊ सिनियर जुनियर यो प्रधान न्यायाधीश भन्ने हुँदैन त्यहाँ, बराबर हो। भोटिङ राइट भनौँ न, आफ्नो चित्त बुझेन भने विसम्मत राय लेख्न पाइन्छ त्यहाँ, अर्को राय लेख्ने, डिसेन्डिङ लेख्न पाइन्छ। अनि उहाँ के भन्नुहुन्छ भन्दा नि त्यसरी नि यो त यसले यो बुद्धि छैन, म यो न्यायाधीशलाई मैले राखेँ भने नि मैले जे भने सही हालिदिइहाल्छ भन्ने नि त्यो हुन्छ।
राइट राइट। यसरी न्यायाधीश चिनिन्छ अथवा साइकोलोजिकली ट्रिट गरिन्छ वा कसको क्षमता के हो भन्नेका आधारमा चाहिँ पेशी तोकिन्छ, कुन मुद्दा कसकोमा पार्ने भन्ने उहाँलाई थाहा हुन्छ प्रधान न्यायाधीशलाई।
अनि सबैलाई थाहा छ नि, सबैलाई थाहा छ। अनि अर्को सबैभन्दा आजसम्म बाहिर नआएको, मिडियामा नआएको कुरा तपाईँलाई म बताउँछु। त्यो यो कुरो कहीँ लेखिया छ, त्यति आएको छैन। अदालतभित्र एउटा बास्केट सिस्टम हुन्छ, बास्केट फन्ड, डोकोमा के गरिन्छ भन्दाखेरि कुनै बिचौलियाले मुद्दा किन्यो, पैसा लगेर त्यहाँ हालिदिन्छ। भन्नुहोस् न, 10 करोडको सम्पत्ति छ, 2 करोड 3 करोड त्यहाँ हालिदिन्छ, त्यहाँ बास्केटमा डोकोमा हालिदिन्छ। अनि भन्नु त्यो डोकोको म्यानेजर नि या प्रधान न्यायाधीश भयो भने के हुन्छ, प्रधान न्यायाधीश अथवा अर्को न्यायाधीश कोही बास्केट फन्डको सञ्चालक भयो भने नि जिल्लादेखि त्यो मुद्दो कसलाई कति दिने हो भन्नुहोस् न। मलाई 50 लाख आयो, ल गर्नुहोस् है श्रीमान, तपाईँको भाग 10 लाख भने भइगयो नि, होइन? त्यस्तो पनि हुन्छ। त्यसरी बिक्ने खालका बिकाउ। यद्यपि म यो
त्यो फन्ड चाहिँ कसरी सञ्चालन हुन्छ अथवा त्यो
बिचौलियाबाट, बिचौलियाले जम्मा गर्छ, बिचौलियाको नाममा रहन्छ,
भनेको ब्याङ्क अकाउन्ट नै हुन्छ त्यस्तो?
हुन्छ। बाहिर ब्याङ्क खातामा पनि हुन सक्दछ भनौँ न, कुनै मेरो खाता कुनै खातामा रह्यो। यद्यपि पहिला त्यति कडा थिएन, अहिले त मलाई थाहा भएन, राष्ट्र ब्याङ्कले अलिक धेरै कडा गरेको छ अहिले, सोर्स देखाउनु पर्ने के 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 छ र पनि त्यो हुन्छ। त्यो
अथवा बाहिर कतै एउटा विश्वासिलो व्यक्तिमा या ठाउँमा त्यो फन्ड जम्मा गरिन्छ।
मान्छे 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 अब हुन्डी चल्छ भने जस्तै हुन्डी पनि त चलेकै छ यहाँ, सबै कुरो चलेको। कानुन बमोजिम कहाँ के भएको छ र? के पनि भएको छैन। सुशासन भन्ने कुरो कहाँ छ र? कुन चराको नाम हो यहाँ?
ए त्यसरी बिचौलियाले प्रयोग गर्छन् है, पैसा बास्केट फन्डमा हाल्छन् अनि न्यायाधीशहरूलाई कति कति दिने हो, कति कतिमा मान्छन्, त्यही अनुसार चाहिँ मुद्दाको छिनोफानो गर्छन्।
हजुर, त्यसै कारण बिचौलियाको जगजगी हुन्छन् त्यहाँ भन्दा नि। यहाँ के छ भने
यो चाहिँ कसरी कहिलेदेखि सुरु भएको हो नि?
यो बिचौलिया तपाईँलाई भनिहालौँ, बढी यो भएको कहिले भन्नुहुन्छ भने यो कुरो नि फेरि प्रधान न्यायाधीशमा निर्भर गर्छ। श्रीहरि अर्याल, म पनि त्यहाँ थिएँ, हामीले एउटा रिपोर्ट लेखेका छौँ।
हो हो हो
त्यहाँ हेर्नुहोस्, एउटा प्रधान न्यायाधीश ठिक भयो भने 50% समस्या आफै हल हुन्छ, त्यसै भने आइन्थ्यो।
भन्नुभएको छ। हो
अनि रामप्रसाद श्रेष्ठको वा प्रधानको अर्को एउटा कमिटी बनाएको थियो, अनुपजीले गरे हो, अनुपराज शर्माले, म पनि त्यहाँ थिएँ। त्यहाँ त कहाँ 50-60 लेखौँ त्यहाँ भनेर भन्नुभयो हाम्रो रामप्रसाद श्रीमानले, मलाई अहिले पनि याद छ।
ओके ओके।
50लाई बढाएर 60 गऱ्यौँ।
ठ्याक्कै कहाँबाट सुरु भयो अब त्यता जाउँ त।
यो होइन, यो मैले भन्न खोजेको कहाँबाट भयो भने नि, धेरै पहिले भन्नु डराउँथे क्या, डराउँथे। पहिला कोसँग डराउँथे न्यायाधीश? भगवान्सँग, होइन?
त्यो पहिला भनेको कति पहिला?
धेरै पहिले 47 सालभन्दा पहिला जो धर्मभिरुहरू थिए जनाउँथे।
Okay okay.
अब बिस्तारै के भयो भने नि, हामीले के गर्यौँ, 47 सालपछि न्यायाधीशलाई हामीले अवैध किल्ला जस्तो बनायौँ, छुन नसक्ने। दरबार थियो, त्यहाँ उजुरी पर्थ्यो, उजुरी परेका कारण न्यायाधीशको जागिर गएको छ यहाँ। उजुरी त्यो सत्य तथ्य छानियो होला। तपाईँलाई रमाइलो कुरा सुनाउँछु नि, एउटा कोही यहाँ न्यायाधीश, प्रधान न्यायाधीश पाकिस्तान जानुभएछ, पाकिस्तान सम्मेलनमा त्यहाँ बस्नुभएछ, कहाँ थाहा छ? इन्डियन एम्बेसडरको पाहुना भएर बस्नुभएछ, होटल सोटल बुक थियो उहाँको लागि, बस्नुभएछ। यहाँ फर्केर आउनुभयो होइन, उहाँको जागिर राजीनामा गरेर जानुभयो।
ए त्यो खालको डर थियो, सेकेन्ड ब्यालेन्स थियो।
मतलब यस्तो चेक एन्ड ब्यालेन्स, check and अब हामी जुन दिनदेखि चेक एन्ड ब्यालेन्सलाई ध्वस्त बनायौँ नि, त्यही दिनदेखि बिचौलिया जन्मियो।
अहिले चाहिँ बलियो गराइयो उहाँहरूलाई। त्यहाँदेखिदेखि यस्ता बास्केट
अब जन्मियो मात्रै, बीजारोपित भयो। अनि अर्को तपाईँ बिचौलिया एकदमै चरमोत्कर्षमा कहिले पुग्यो थाहा छ? जुन बेला जग्गाको दलालीहरू कम भयो नि, जग्गाको किनबेचहरू कम भयो होइन, यहाँ अर्थमा घाटा लाग्न थाल्यो। अनि ती व्यक्तिहरू यता फर्किए। फेरि
दलाली, जग्गा दलालहरू
के भइदियो भन्दाखेरि जग्गा दलाली पनि खराब होइन है, खराब पेसा होइन। 10 रुपियाँमा किन्यो 12 रुपियाँमा बेच्यो, ठिकै छ त्यो।
ओके ओके
तर होइन धेरै लगानी गर्यो अनि धेरै नाफा खायो, विभिन्न कुरोहरू गर्यो, त्यहाँनिर विकृति घुस्यो भन्छु है म, विकृति घुस्यो।
ओके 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 जग्गा दलालीहरू यता फर्किए।
हजुर, यता फर्क्यो। अनि के गर्ने त तपाईँलाई बताउँछु रमाइलो कुरो, हामीले पत्ता लगायौँ त्यो चाहिँ अब अहिले जस्तो सिसी क्यामेरा त त्यो बेला थिएन। त्यो बेलामा सर्वोच्च अदालतको त्यो कमिटी थियो नि, रामप्रसाद श्रेष्ठ कमिटीमा थिएँ मैले। एक दिन हामीले के गर्यो, तल सुप्रिम कोर्टको तल कजिस टाँसिन्थ्यो क्या, त्यहाँ टाँसिन्थ्यो त्यहाँ। अनि त्यहाँ ल त त्यहाँ एकचोटि गएर बुझ्नु, एउटा मान्छे पठायौँ त्यहाँ, कसले के के गर्छन् हेर्नु, सबैको रिपोर्ट गर्नुबाट पठायौँ। र उसले के रिपोर्ट थाहा छ, त्यहाँबाट नि ए आज फलाना फलाना को बेन्चमा पऱ्यो भने त्यहाँबाट भन्छ नि। त्यो बेला अहिले जस्तो यो कम्प्युटर सिस्टम थिएन, टाँसिन्थ्यो। अनि उसले भन्छ नि उताबाट खबर के आउँछ, मुद्दा रोक्नु भनेर आउँछ, ए त्यो त ठिक छ भनेर खबर आउँछ, यी सबै नि। अनि मुद्दा कुन हटाउने कुन नहटाउने ती तय हुन्छ। सर्वोच्च अदालतको त्यो अगाडिको हरियो चौर छ नि, कज त्यसको टाँस्ने अगाडिपट्टि चौरमा तय हुन्छ त्यहाँ होइन। अथवा कुनै यो न्यायाधीश कहाँ पऱ्यो भने चाहिँ भनसुन गराउने, के गराउने, टेलिफोन गराउने आदि इत्यादि नि, ती सबै चल्थे हो। यो सबै कसले गर्थ्यो? बिचौलियाले। बिचौलिया कालो कोट लगाएर जान्थे, कालो कोट लगाएर वकिलै भएर जान्थे, रोकिँदैन थियो।
ए वकिल नभए पनि कालो कोट लाएर जाने।
वकिल होइन, कालो कोट लगाएर जान्थे। अझ कुनै प्रधान न्यायाधीशको छोराछोरीको बिहा कसले गराइदियो? सबै खर्च कसले बिहोर्यो? सबै भोजखान जानेलाई थाहा छ। त्यहाँ नमस्ते भनेर बसेको को थियो त्यो गेस्टहरूलाई नमस्कार गर्ने? सबैलाई थाहा छ। अरू के भनौँ, तीर्थयात्रा भनेर नि मानसरोवर घुमाउने, कहाँ घुमाउने कहाँ घुमाउने कसले गर्यो? त्यहाँ अरू न्यायाधीश पनि गएको थियो, फेरि अर्को एकजना न्यायाधीश पनि जानुभएको थियो त्यहाँ नि, कसले गरेको थियो?
ओके ओके ओके
त्यो खर्च नि जसले गर्छ नि, लगानी गर्छ, लगानी उठाउँदैन र उठाइहाल्छ नि। हो, यी सबको कसैको पालामा यो धुलो पस्यो हेर्नुहोस्, नाउँ नभनौँ
ओके। अब सर तपाईँले त्यो नाम भन्न चाहनुहुन्न, म अझै अगाडि लिएर जान चाहन्छु। यो बिचौलियाहरू तपाईँले भन्नुभयो जग्गा दलालहरू पनि त्यता फर्किए, यता घाटा लागेपछि वकिलहरू पनि हुन्छन् होला होइन? हुन त यस्ता प्रतिवेदनले धेरै देखायो।
हुन्छन्, न्यायाधीश पनि हुन्छन्, न्यायाधीश 29 किसिमका हुन्छन्।
अझ बाहिर नआएको कुनै इन्ट्रेस्टिङ त्यस्ता छन्, त्यस्ता बिचौलियाहरू जो पत्याउनै नसक्ने खालको बिचौलियाको अनुभव छ तपाईँसँग त्यस्तो केही?
बिचौलियाको अनुभव
कुन छ
छ मेरो मैसँग घटाएको घटना भनौँ, अर्को कुरो त म भन्दिनँ।
जस्तो?
जस्तै हेर्नुहोस्, मैले भन्न पनि हुँदैन उनले भनेको कसरी भन्नु। जस्तै म त वकिल ब्याकग्राउन्डबाट गएको न्यायाधीश हुँ, वकिलबाट गएको न हुँ। वकिल न्याय ब्याकग्राउन्डबाट गएको न्यायाधीश भएपछि अलिकति झगडियाहरूसँग नि पक्षहरूसँग सम्बन्ध हुने नै भयो होइन। अब तपाईँलाई रमाइलो कुरो सुनाउँछु। अनि उसलाई जो व्यक्ति छ उसलाई अब म दाइ दाइ भन्थेँ कि, मभन्दा जेठो न थियो, अनि मुद्दा दिन्थ्यो, म गर्थेँ, फिस लिन्थेँ, सिद्धेकै थियो। अनि म न्यायाधीश भएपछि दाइ भाइ म तपाईँलाई अझ प्रश्न भन्छु, न्यायाधीश भएँ नि, मलाई तँलाई मैले न्यायाधीश बनाएको भनेर कतिजनाले भने थाहा छ? 34जनाले, नाम लेखेर राखेको छु मैले। ए तपाईँलाई नि हामीले भन्यौँ न्यायाधीश हामीले बनायौँ भन्छन् 34जना, नाउँै छ मसँग। 34जना मध्ये कतिजना बिचौलिया होलान् कति नहोलान् थाहा छैन। होइन, हाम्रो शुभेच्छा थियो तपाईँ हुनुभयो भन्ने कुरो बेग्लै हो है, त्यो भन्न सकिन्छ, बधाई भन्ने कुरो सामान्य हो, त्यो माइन्ड गरिनँ। 34जना छन्, ती 34जना मध्येको एकजना कोही ए भाइ त्यो बेला म भेट्न आउँछु भन्नुभयो, नै नआउनुहोस्, अब वकिल म भइनँ, म त न्यायाधीश भइसकेँ, मैले भेट्नु हुँदैन भने। अब तपाईँलाई भन्छु, अब साक्षी प्रमाण त गइहाल्यो, तैपनि भन्छु म। अनि के भयो भने होइन एकजना हुनुहुन्छ, एकजना मर्नुभयो। अनि के भयो भने तपाईँको उहाँ आउनुभयो, फाइल लिएर आउनुभयो, होइन यो म गर्दिनँ, यो म हेर्दैन, मैले हेर्न मिल्दैन बाबा भने।
के सम्बन्धी फाइल थियो?
कुनै एउटा फाइल थियो भनौँ न, कुनै जग्गा सम्बन्धी नै थियो।
ओके।
अनि उहाँले भन्नुभयो होइन यो मुद्दामा चाहिँ यो गरिदिनु, यो काम गरिदिनु पर्यो भन्नुभयो। कुनै काम मैले म त मबाट हुँदैन भने, म होइन म हेर्छु, वकिलको बहस सुन्छु।
भनेपछि त्यसरी त्यस्ता पात्र पनि आउँछन्?
अनि आएँ जुन जसले 34जना मध्येकै हो, अनि छोटकरीमा भन्छ भने अनि यो गएँ, अनि गएँ कसरी थाहा भयो तपाईँलाई भने मैले सुन्नुहोस् है रमाइलो कुरो, कसैलाई थाहा छैन यो कुरा। अनि भने कि तपाईँलाई कसरी थाहा भयो कि मै कहाँ पर्छ भनेर भने मैले।
ए
बिहान त 9 बजेको टाइम छ त्यो, 10 बजे कति निस्किन्छ, 10-11 बजे थाहा हुन्थ्यो हामीलाई त। भन्दा उहाँले होइन बिहान म प्रधान न्यायाधीश कहाँ गएको थिएँ, तेरो न्यायाधीश को छ भन्यो, एउटा नाम मैले दिएँ, तपाईँको नाउँ दिएँ, तिमीले दिनु पऱ्यो नि नाम, अब तिमी भन्नुहुन्थ्यो मलाई, तिम्रो नाउँ दिएँ, एउटा उहाँकै मान्छे राख्नुभयो, मेरो सेटिङ भइसक्यो भने उसले हेर्नुहोस् भनेकै हो। अनि म गएँ र मेरो चेम्बर सेयर गरेको थिएँ, कोसँग मेरो थियो भने भरतराज उप्रेती, मेरो अनन्य मित्र। अनि भएर भर आज यस्तो बुझिस्, यस्तो यस्तो भयो भने मैले उसलाई सेयर गरेँ, ए हेरौँ त हेरौँ भने मुद्दाको नाम भने उसलाई पनि थाहा हुने कुरै आएन नि, नभने मै कहाँ परेको थियो। र मेरो अर्को न्यायाधीश हुनुहुन्थ्यो दामोदर प्रसाद शर्मा, मेरो सिनियर।
होइन। अनि उहाँले नै गएर भने भरत त अहिले छैन यहाँ गवाई दिनलाई। अनि भने श्रीमान यो त म नहेरौँ है यो मुद्दा, यस्तो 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 भएको थियो भने, ल तपाईँको इच्छा, यस्तो त कतिपय भर्खर भर्खर आउनु भएको छ, यो नयाँ जोगीले धेरै खरानी घस्छ भन्नुभयो दामोदर शर्माले। ल भइहाल्यो त, होइन म हेर्दिनँ श्रीमान भने, त्यो पन्छी हो। तर तपाईँलाई रमाइलो कुरो सुनाउँछु, त्यही कुरो मैले हेरिनँ, तर सरकारबाट त्यही अनुरूप निर्णय भयो, मन्त्रीले गरिदियो त्यो भन्दा नि। भन्न मैले के खोजिरहेको छु भने हो यसरी फसाइन्छ, फसिन्छ। र मैले एकदमै भनौँ न यो भएकै कुरो भएकै घटना हो।
हस् हस्, अब अन्त्यमा आयौँ हामी, सकिन लाग्यो समय।
ल अन्त ए
अब म अन्त्यमा जहाँबाट प्रवेश गरेको थिएँ त्यहीँबाटै अन्त्य गर्न चाहन्छु।
हस् हुन्छ प्लिज।
अब यो अदालत न्यायालयप्रति यसरी अविश्वास बढ्दै जाने, विश्वासको सङ्कट गहिरिँदै जाने हो आम मान्छेमा भने यसको प्रभाव के हुन्छ? जनताले अब कसरी हेर्ने यसलाई?
होइन हेर्नुहोस्, एक त जनता नि लाई के हुन्छ भन्दाखेरि अदालतप्रति भरोसा हट्नु भनेको होइन, प्रहरीप्रति होइन धेरै शब्द विश्वास हट्नु भनेको, सुरक्षाप्रति हट्नु भनेको, शान्तिप्रति विश्वास हट्नु भनेको यो के हो भने एउटा अराजकताको सूचक हो, सूचक हो।
विश्वास हराउनु,
अराजकताले त्यो आगो बल्यो भने, त्यो आधी आयो भने नि न यहाँ तपाईँ रहनुहुन्छ, न म यहाँ रहन्छु, न यो घर रहन्छ, न मेरो घर रहन्छ, हामी कसैको रहँदैन। त्यो अराजकतापूर्ण स्थितिमा नि हामी प्रवेश गर्न गइरहेको छैनौँ त छैनौँ भन्ने नि मलाई यो शङ्का हो। यसमा पनि म अघि भने जस्तै के भन्छु भने भगवान्ले मलाई झुठो साबित गरिदिउन् कि यो अराजकताको स्थितितर्फ होइन, यो राम्रो स्थितिको लागि भइरहेछ। र अब स्थिति यो पनि फेरि एउटा कुरो है, हामीले धेरै अहिले सब खनिएको छ मिडिया, चोलेन्द्र शमशेर एकमात्र समस्या होइन है। फेरि यो पनि भनौँ, यो सिस्टमलाई जुन हामीले बिगाऱ्यौँ, राम्रो बनाउन सकेनौँ नि, यो समस्या न्याय परिषद पनि हो, यो समस्या विभिन्न राजनीतिक दलहरू पनि हुन्, यो समस्या नेताहरू पनि हुन्, सबै समस्याका कारक सबै हुन्। त्यो सबै एउटै घानमा राखेर अब एउटा आत्मशुद्धिको लागि हामीले एउटा प्रतिज्ञा, भीष्म प्रतिज्ञा गरेनौँ भने भोलि के हुन्छ, भोलिको दिन नि सुखद छैन, हुने छैन।
बाँकी दिन उज्जवल बनाउनको लागि सबैले आत्मसमीक्षा गर्नु पर्यो। तर अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजीले चाहिँ तर चोलेन्द्र शमशेर राणाजीले चाहिँ
अहिले जल्दो बल्दो यो भयो। अहिले चाहिँ अदालतको त्यो मातृ संस्था, त्यो बाबुआमाको लागि होइन, उहाँले त्यसको हितको लागि, यद्यपि उहाँ ठिक हुनु होला, उहाँले हमालजीको नाउँ नभने होला, किन अनुमान हो हाम्रो त होइन, उहाँले अरू विभिन्न मुद्दाहरूमा होइन सेटिङ भन्छन् नि, सेटिङ नहोला, उहाँको बाध्यता होला, सबै मुद्दाहरू एकल इजलासमा राजनीतिक मुद्दा आफैले राख्नुपर्ने उहाँका बाध्यताहरू होलान्, राम्रा राम्रा बाध्यता।
छोटकरीमा
कोही मान्छे कोही न्यायाधीशप्रति भरोसा नहोला उहाँको होला, त्यसलाई सबै शङ्कै मात्र नगरौँ। ती सबै हुँदाहुँदै पनि उहाँले जुन शङ्का गर्ने ठाउँ दिनुभयो, जुन एउटा उहाँको बेन्च छनौटको आज उठिरहेछ नि, पेशीको त ठुलो प्रश्न उठिरहेछ होइन, जबकि सिद्धान्त त पेशी गोला प्रथाबाट गर्ने भनेको छ, गोला प्रथाका फाइदा पनि होलान्, हानि पनि होलान् होइन, जे होलान् हानि पनि छन् यसका, यसले हेर्नुहोस् भोलि कस्तो गर्छ थाहा छैन।
त्यस कारणले गर्दा
यी सबै कुरो भन्दा नि अहिले फेरि बारको कुरा गर्नु पनि तपसिलमा गइरहेछ हो, बार पनि छक्क के परिरहेछ।
हस्, मैले अब सकाउन लागेँ, मैले मात्रै सकाउन लागेको के थिएँ भने सबैले आत्मसमीक्षा गरौँ यो पछिको लागि भन्ने कुरा थियो। तर अहिलेको परिस्थिति घिजुलिएको प्रधान न्यायाधीशमाथि थियो, त्यसकारण प्रधान न्यायाधीशजीले चाहिँ के गर्नुपर्छ भन्ने तपाईँको अन्तिम अझै सुझाव हो भन्ने मात्रै हो।
जल्दो बल्दो समस्या जुन हो त्यो समस्याको समाधान गरौँ र चुप लागेर नबसौँ। यो हुने बित्तिकै सबै समस्या समाधान भयो, न्यायपालिका निष्कलङ्क भयो। अस्ति रामकुमार शाह पूर्व प्रधानले भन्नुभयो नि त होइन, भन्नु पनि भयो नि, सबै न्यायाधीशलाई हटाउँ, सबै राजनीति प्रवेश सबैलाई हटाउँ भन्नुभयो।
हस् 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 आहा
उहाँले सर्वोच्च त भन्नुभयो, सायद मैले सुन्न गल्ती गरेकै थाहा छैन, पुनरावेदनको उच्च अदालतको भन्नुभयो भन्नु पनि थाहा छैन मलाई, त्यो चाहिँ मैले सुनिनँ है, नसुनेको कुरा।
हस् हस् आहा आहा
उच्चको नि हटाउँ, सबै हटाउँ होइन, जो क्यारियरबाट आए राखौँ, जस्तै राजदूतमा पनि छ नि, क्यारियरबाट आएको रहे, बाहिरबाट गएको हटे, त्यस्तै क्यारियरबाट आएको राखौँ, नन क्यारियरबाट हटाउँ, तर गर्नलाई सजिलो छैन संविधान।
हस्, बाँकी विषयमा हामी फेरि छलफल गरौँला, अर्को एपिसोडमा छलफल गरौँला। समय सकियो।
हस्, धन्यवाद।
आज रमाइला कुराहरू पनि आफ्ना भित्रका अनुभव, तपाईँले भएका भोगाईहरू पनि बताइदिनु भयो, समसामयिक विषयमा कुरा आइदिनु भयो। धन्यवाद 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 धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। ठिक छ।